हुँदा हुँदा पनि सम्भावनाहरू धेरै छ है, धेरै छ है। नथिङ is impossible भन्छ नि, हामी गरिरहेछौँ, गर्छौँ, गर्नेछौँ है। त्यो बिचमा जस्तै एउटा ब्याङ्किङको कुरा आयो, सहकारीको कुरा आयो, त्यहाँ पनि यावत एउटा व्यथितिहरू छ नै, तर त्यहाँ मात्रै नभएर सम्पूर्ण कुरामा व्यथितिहरू छ भए पनि त्यो व्यथितिभित्र पनि धेरै राम्रो कुराहरू छन्। हरेक विनाशले विकास ल्याउँछ भन्ने जस्तै डेफिनेटली आज यो बहस, यो उसमा हामी बहस गर्दै बस्दाखेरि भोलि डेफिनेटली म आफ्नो पर्सनली तर्फबाट चाहिँ म धेरै राम्रो कुराहरू पनि देख्छु जस्तो लाग्छ, देख्छु है। र मेरो आफ्नो पर्सनली मेरो व्यवसायको कुरा गर्नुहुन्छ मित्रहरू, जस्तै अब भने मैले 2-2.5 दशकदेखि चाहिँ म सम्बन्धित भएर काम गरिरहेको छु भने मेरो आफ्नो व्यवसायको कुरा गर्ने लगभग आजभन्दा कोभिडभन्दा अगाडिको कुरा अथवा चाहिँ भुइँचालोभन्दा अगाडिको कुराहरूलाई कुरा गर्ने हो भने यो स्थितिमा आइपुग्दासम्म लगभग मेरो विचारमा 60 to 70% चाहिँ मेरो बिजनेस डाउन छ। तर स्टिल म ह्याप्पी छु, I'm happy है। किन भन्दाखेरि एउटा कुरा देशमा मेरो पर्सनली कुरा गर्दाखेरि देशमा प्रडक्ट भएको कुराहरूलाई म देश विदेशका पाहुनाहरू लगायत आफ्नो देशको प्रतिनिधिको है भएर एउटा प्रतिनिधिको रूपमा त्यो प्रडक्टहरू बेच्न पाएको छु भने त्यो माने म खुसी छु, एउटा मेरो आफ्नो पर्सनल कुरा गर्दा। तर यहाँ व्यक्ति विशेष एउटा व्यवसाय विशेषका कुराहरू हुन्छन् र त्यो उसमा आफ्नो आफ्नो पीडा फरक फरक होला, त्यो अर्को कुरा होइन। तर यी सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्दाखेरि साँच्चै नै भन्नुपर्दा हामी एउटा युवावर्ग एउटा थोर बहुत बुझेको, जानेको, देखेको कुरा गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो ठाउँमा राजनीतिक स्थिरता हुनु पर्यो। यो सबैभन्दा ठुलो कुरा चाहिँ यो राजनीति। अब जसले जे गरेर पनि उनी एउटा समूह बनाएको छ, समूह खडा गरेको छ, यता गरेको छ, उता गरेको छ होइन। अब गरिखाने एउटा चाहिँ त्यो खालको वातावरण त दिनु पर्यो। हामी यत्रो चाहिँ नि एउटा कसैको एउटा आशीर्वादले, कसैको एउटा चाहिँ नि त्यो खालको लहै भनेर एउटा दुवाईले हामी यसरी गरेर एउटा यो रूपले चाहिँ हामीले गरेर आफ्नो व्यवसाय अगाडि बढाउनु खोजेको त होइन, हाम्रो आफ्नो पौरख हो। तर त्यो पौरखमा कुनै पनि व्यवसायगत विषयवस्तु अन्तर्गत रहेर एउटा राज्य निकाय छ नि त, राज्य निकायले पनि सही रूपले मूल्याङ्कन गरेर होइन, सही रूपले चाहिँ नि त्यो खालको के हो कसो आवश्यकता कहाँ छ, समस्या कहाँ छ होइन। अब राज्य भनेको त अभिभावक हो नि त, अभिभावकहरूले त्यो कुरालाई मूल्याङ्कन गरेर होइन एउटा समस्या कहाँ छ, के गर्नु सकिन्छ, त्यो खालको एउटा चाहिँ नि राजनीतिक लुछाचुँडी गर्नुलाई छोडेर एउटा चाहिँ नि सही एउटा त्यो एउटा भिजन भएको भिजन ल्याएर नत्र भने दिग्गज व्यक्तित्वहरूलाई चाहिँ एउटा समूह सङ्गठन समूह गठन गरेर त्यो एउटा अध्ययन गर्नु लाएर त्यो छ नि त, इम्पोसिबल, असम्भव त केही पनि छैन जहाँसम्म है। तर ती कुराहरू नभएर हामीलाई साँच्चै नै भन्नुपर्दा हामी जति पनि यो आफ्नो आफ्नो ठाउँबाट व्यवसाय गरेर बस्ने व्यक्तिहरू छौँ, हामीलाई चाहिँ साँच्चै नै दुःख कुरा भन्नुपर्दा चाहिँ नि के हो भन्दाखेरि पोलिटिकली कुराले साह्रै नै हामी ह्यारेस भएर बसेका छौँ अहिले पर्सनल मैले भन्नुपर्दा चाहिँ। त्यसले गर्दा यी कुराहरू पनि आउने दिनहरूमा यसरी नै यो मिडिया इन्टरनेसनलले माधवजीले यसरी नै विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले बोलाएर डेफिनेटली यस्तो प्रोग्रामहरू त गरिराख्नुहुन्छ र यी कुराहरूलाई सम्बोधन गरे अझ हामीसँग त अझै उत्साह छ, हामीसँग हाम्रो उत्साह त त्यति मर्नेवाला पनि छैन। जस्तै अब मैले भनिहालेँ 2-2.5 दशकदेखि म यो क्षेत्रमा छु भने अब यहाँहरू पनि यत्रो यत्रो दिग्गज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ पनि आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ होइन। यी कुराहरूलाई सम्पूर्ण रूपले सम्बोधन गर्ने किसिमले भोलि एउटा नीति नियमदेखि लिएर एउटा होइन त्यो खालको एउटा हरेक कुरामा कसरी चाहिँ नि एउटा समेटेर लानु सकिन्छ त्यो खालको एउटा परिकल्पना, एउटा त्यो खालको चाहिँ व्यवस्था भइदिए भए त्यो एकदमै सुनमा सुगन्ध हुन्थ्यो। म भन्नु जस्तै माधवजीले अघि भन्नुभयो, म जुन एउटा व्यवसाय गर्दैछु, म विदेशी स्वदेशी विदेशी मेरो सबै पाहुनाहरू मेरो ग्राहकहरू हुन्, सबै मेरो भगवान् सर हुन्, सम्मान हुन् होइन। विदेशीलाई धेरै, स्वदेशीलाई थोरै, स्वदेशीलाई धेरै, विदेशीलाई थोरै भन्ने कुरै छैन। त्यो मानेमा म विभिन्न देशका जस्तै अब युरोपदेखि लिएर अमेरिकादेखि लिएर जापानदेखि लिएर हरेक देशका मान्छेहरूसँग मैले डिल गरेको हुन्छु। डिल गर्दाखेरि पनि अहिलेको वस्तुगत स्थितिलाई हेर्दाखेरि व्यवसाय धेरै नै खस्कँदो छ, खस्केको छ। तर यो खस्कनु भनेको भोलि उठ्नको लागि हो। हामी बी पोजिटिभ हौँ। भोलि डेफिनेटली आजको अप्ठ्यारोलाई एउटा चाहिँ नि सम्बन्धित निकायले सम्बोधन गरेर हामीलाई अलिकति त्यो खालको वातावरण चाहिँ सहजीकरण गरिदिएर हामीलाई एउटा चल्न सक्ने एउटा वातावरण बनाइदिए डेफिनेटली भोलि राम्रो छ, भोलि गर्न सक्छौँ, अझै हामीले धेरै गर्न सक्छौँ जस्तो लाग्छ। र यति भन्दै मेरो दुई शब्द इन्टुमा छु। धन्यवाद हजुर।